गुटबन्दीपूर्ण क्रियाकलापहरू गर्ने र सरकारलाई चौतर्फी घेराबन्दी गरेर सरकारले गरेका कामहरूको बारेमा प्रचार प्रसार नगर्ने खालका जुन प्रवृत्तिहरू आइ भए त्यहाँदेखि नै पार्टीमा समस्या भयो। पार्टी यही गरेका बाँकी रहेका कामहरूलाई, तल तलसम्मका बाँकी रहेका कामहरूलाई यही क्रमको कामलाई सम्पूर्ण गर्ने भन्दा पनि आफूलाई के प्राप्त हुन्छ, अहिले अध्यक्ष चाहियो, अहिले प्रधानमन्त्री चाहियो भन्ने खालका चाहिँ खिचातानीले गर्दा अहिलेको यो पार्टीमा आएको अवस्था यो जुन गम्भीर अवस्था छ त्यो अवस्था यसरी आएको हो। अहिले गाउँ गाउँमा भ्रम फैलाइएको छ। युवा कमरेडहरूले त्यो भ्रमहरूलाई चिर्न जरुरी छ। केपी ओलीले संसद विघटन गरेर नगर्ने चाहिँ काम गर्नुभयो भनेर आरोप लगाइएको छ। यो संसद विघटन गर्न किन बाध्य पारियो? अहिले महेश कमरेडले पनि भन्नुभयो, यदि संसदीय दलको नेता मन परेको थिएन अथवा संसदीय दलको नेता फेर्नुपर्ने थियो, उहाँहरूसँग संसदमा बहुमत थियो, संसदीय दलमा बहुमत थियो भने संसदीय दलको बैठक आह्वान गरेर त्यो दलबाट चाहिँ नेता परिवर्तन गर्न सकिन्थ्यो। उहाँहरूले एक्कासी समावेदन गरेर राष्ट्रपतिकोमा गएर उहाँहरूले चाहिँ विशेष अधिवेशनको माग गर्नुभयो। संसद विघटन भइसकेपछि प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव लगेर चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव पेश गर्नुभयो। त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस लगायत अरू पार्टीहरूसँग आफ्नो पार्टीको आन्तरिक विवाद, आफ्नो पार्टीको आन्तरिक समस्याको बारेमा विभिन्न पार्टीहरूसँग छलफल गरेर, साउदी सल्लाह गरेर सरकार निर्माण गर्ने, कसैलाई राष्ट्रपति कसैलाई प्रधानमन्त्री भागभन्डा गरेर आफ्नो स्थिर सरकारलाई ढाल्ने खालको जुन कुकृत्य गर्नुभयो, त्यसबाट मुलुकलाई बचाउनको लागि, त्यो अस्थिरताको भुमरीबाट मुलुकलाई बचाउनको लागि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले ताजा जनासमा जाने, मलाई पार्टीबाट चाहिँ काम गर्ने वातावरण बनेन, पार्टीबाट चौतर्फी घेराबन्दी भयो, खालि भागभन्डाको मात्रै राजनीति भयो। अब यो अस्थिरता र यो भागभन्डालाई अन्त गरेर जनताकोमा गएर ताजा जनादेश लिएर जनताको म्यान्डेट अनुसार अब फेरि स्थिर सरकार निर्माण गर्नको लागि म जनतासँग जान्छु भनेर संसद विघटन गर्नुभयो। वास्तवमा यो संसद विघटन गर्न बाध्य पार्ने काम कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले गर्नुभएको हो। यो उहाँहरूका गतिविधि, उहाँहरूका क्रियाकलापहरू, उहाँहरूको चाहिँ भागभन्डाको चाहिँ जुन चाहिँ त्यो जुन खालको चाहिँ आकाङ्क्षा थियो, त्यो आकाङ्क्षाको कारणले गर्दा अहिले मुलुक मध्यावधि निर्वाचनमा होमिएको छ। र आजको युवा भेलाले पनि अब म्याग्दी जिल्लामा यो मध्यावधि निर्वाचनको माहौललाई हामीहरूले अगाडि बढाएर लिएर जानुपर्छ र आगामी निर्वाचनमा पुनः एकपटक फेरि केपी ओलीको नेतृत्वमा सरकार, स्थिर सरकार बनाउनको लागि म्याग्दी जिल्लाबाट फेरि नेकपा एमालेलाई विजय प्राप्त गराउनको लागि तपाईँहरू कम्मर कसेर लाग्नुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम यहाँका हाम्रा पार्टी बाहिरका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले त गरेकै थिए, पार्टी भित्रैबाट असह्य भयो। राष्ट्रियताको मामलामा चुच्चे नक्सा, लिपुलेख लिपुवा बेराला कालापानीको नक्सा छापेर त्यो भूभागलाई नेपालमा फिर्ता गर्छु भन्ने कुरा पार्टीभित्र असह्य भयो, बाहिर पनि असह्य भयो। ढलेको धरहरालाई बनाउनुको लागि जुन बनाइएको छ, भत्केको जुन रानी पोखरी बनाइएको छ, भूकम्पबाट प्रभावित भएका घरबारविहीन भएका 7 लाख नेपाली नागरिकहरूलाई जनताका आवास उठाएर 7 लाख जनताहरूलाई आवास दिने काम भएको छ। तराईमा चाहिँ हुरी बतासले भत्किएका 800 भन्दा बढी घरहरू केही महिनामा निर्माण गरेर तराईका जनताहरूलाई वितरण गर्ने काम जुन गरिएको छ, यी कामहरू सही भएन। रेल ल्याउने काम सही भएन। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल अनि यता इन्डियाबाट पनि काठमाडौँ रेल ल्याउने कुरा सही भएन। पानी जहाज ल्याउने कुरा उहाँहरूलाई सही भएन। अथवा चाहिँ जनताको विकास समृद्धि र देशको उन्नति प्रगति गर्ने काम उहाँको जुन चाहिँ सपना देखाउनु जुन दिनुभयो, जुन भिजन दिनुभयो, सोही अनुसार जुन पूर्वाधारका कामहरू अगाडि बढे, ती कामहरू उहाँहरूलाई सही भएन। पूर्व पश्चिम राजमार्ग 4 लेनको ग्रामीण बनाउने काम धमाधम सुरु भइरहेको छ। धेरै ठाउँमा 6 लेनका कामहरू भइरहेका छन्, 2 लेनका बाटाहरू धेरै ठाउँमा भइरहेका छन् र यही सरकारले घोषणा गरेको थियो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अब प्रत्येक गाउँपालिकाको केन्द्रहरूमा कालोपत्रे बाटो पुर्याउने भनेर सरकारले घोषणा गरेको छ। त्यसको अफिस अब बस्दैछ, त्यो कालोपत्रे गर्ने काम पनि सुरुवात हुँदैछ। प्रत्येक घर जनताको नागरिकहरूको घरमा एक घर एक धाराको नीति अनुसार स्वच्छ सफा खानेपानी पुर्याउने भनेर घोषणा गरेको थियो। तदनुरूप कामहरू अगाडि बढेका छन्। यी कुराहरू उहाँहरूलाई सही भएन। उहाँहरूलाई केवल पदको मात्रै कुरा चाहियो, अध्यक्षको मात्रै कुरा चाहियो, प्रधानमन्त्रीको मात्रै कुरा चाहियो। मन्त्री बनाउन पनि को आफ्नो नजिकको मान्छे, को आफ्नो नजिकको गुटको मान्छेलाई मन्त्री बनाउनुपर्छ भन्ने खालको खिचातानीले गर्दा आज हामी यो गम्भीर अवस्थामा आएका छौँ। यो गम्भीर अवस्थामा आए पनि पार्टी एक ढिक्का छ। आजको यो प्रदर्शनले पनि देखाएको छ कि म्याग्दीमा पार्टी एक ढिक्का छ। यो एक ढिक्का पार्टीलाई एकीकृत गरेर हामी उत्साहका साथ जनताको बिचमा गएर हाम्रो समृद्धिको चाहना, हाम्रो राष्ट्रियताको भावना, हाम्रो स्वाधीनताको भावना र हाम्रो देश निर्माण गर्ने कुरा र हाम्रो देश बनाउने जुन चाहिँ उत्कट अभिलाषा छ, यो अभिलाषालाई जनताको बिचमा लग्यौँ भने नेकपालाई म्याग्दी जिल्लाबाट मात्रै होइन, नेपालबाट कुनै पनि शक्तिले पराजित गर्न सक्दैन। यो अपराजित मानसिकताबाट, यो विजयको मनोभावबाट, यो मनोविज्ञानबाट हामी जनताको बिचमा गएर हाम्रा मुद्दाहरूलाई स्थापित गऱ्यौँ भने जनताले हाम्रो साथ अवश्य पनि दिनेछ। म यो बिचमा धेरै अरू राष्ट्रिय राजनीतिको बारेमा धेरै चर्चा नगरिकन प्रमुख अतिथि कमिटीले धेरै सविस्तार रूपमा चाहिँ विषयहरू राखिसक्नु भएको छ। ती कुराहरू उहाँहरूले प्रश्न पारिसकेको हुनाले म त्यतातिर धेरै नगइकन हाम्रो म्याग्दी जिल्लामा विपक्षी पार्टीका मान्छेहरूले केही हाउगुजी गरेका छन्। अहिलेसम्म कम्युनिस्ट पार्टीले लगातार जितेको छ, म्याग्दी जिल्लामा विकास निर्माण भएको खै अरू जिल्लामा भयो भनेर प्रश्न गरेका छन्। म तपाईँहरूको बिचमा केही फेहरिस्त राख्न चाहन्छु। यो 3 वर्षको कार्यकालमा भएका केही महत्त्वपूर्ण कामका फेहरिस्तहरू तपाईँहरूलाई राख्न चाहन्छु र त्यो जनताको बिचमा गएर यो कम्युनिस्ट पार्टीले गरेको कामको बारेमा तपाईँहरूले जानकारी दिनुको लागि म अनुरोध गर्न चाहन्छु।